च्यानललाई welcome छ हाम्रो डे इन my life भ्लगमा।
हाम्रो my life.
आज फेरि यो दुईजना चुलबुली चुलबुली चुलबुलीहरू कहाँ जाँदैछ भनेर सोच्नु होला। हामीहरू चाहिँ जाँदैछौँ कहाँको ओन्सेन?
ओन्सेन कुसाचो ओन्सेन,
फेरि ओन्सेन। यो चाहिँ
जहिले ओन्सेन ओन्सेनले तान्यो। एकचोटि नबस्ने बेलासम्म चाहिँ कस्तो त्यो हुन्छ नि, अब त्यो इन्ट्रेस्ट नै नलाग्ने।
एकचोटि
एकचोटि गएपछि चाहिँ जानु लाग्ने रहेछ होइन। त्यसको फिल चाहिँ कस्तो आनन्द, जिउ पनि कति हलुका, अनि त्यो ओहो एकदम गुड फिलिङ चाहिँ।
आनन्ददायक।
हामी त ओन्सेनै ओन्सेन गएको गयो अब त
बस्दा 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 कुचुक्क परेर बस्दा बस्दा अनि हामीलाई झ्याउ लाग्छ, अनि हामी पुतर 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 चरा जस्तो फुरफुर फुरफुर फुर पर्नु पर्ने मान्छेलाई एउटै ठाउँमा बस्दा झ्याउ लाग्छ।
एउटै रुममा बस्दा बस्दा पागल।
त्यही भएर अब हामी जाँदैछौँ।
अब हामी भोलि चाहिँ कहाँ जान्छौँ? हामी भोलि यो गुम्बाकेन छोडेर जाँदैछौँ। अनि पर्सि फेरि यो एरिया टोकियो पुरै छोडेरै जान्छौँ, नौ डाँडा पारी। अब ला साथीहरू 2 दिन मात्रै छ अब ऊ र म सँगै यसरी भिडियो देख्ने।
बस्ने
अब म त्यसपछि त छुट्टिने रे भाइ, ल्या मैले रुइदिन्छ नि।
हो, रुइदिन्छौँ हामीहरू।
रोको भिडियो नै आउँछ होला हाम्रो।
रोको भिडियो निकाल्छ उसले।
हुन्छ रोको भिडियो हाल्नु
अब किला नगरी हामी काम हो।
जान्छौँ। हाम्रो एक कुसाचो ओन्सेन चाहिँ यहीँ नजिकै हो क्या, 1 घन्टा जति हो है।
अहिलेसम्म गएको छैन त्यहाँ।
अहिलेसम्म गएको छैन, 2 वर्ष भयो यो गुम्बाकेन बसेको। अनि यो कुसाचो ओन्सेन चाहिँ लास्ट फेमस ठाउँ है, तर हामी गएकै छैनौँ क्या। त्यही हो कि नजिकको तीर्थ हेला भनेको जस्तै हो।
के होइन,
हामी त आज एउटै छ नि त लुगा, ड्रेसअप नै एउटै छ, मान्छे पनि एउटै हो, अलिकति साइज मात्रै फरक हो क्या, होइन त।
ड्रेसअप एउटै गरेको।
जानेछौँ है त साथीहरू, बिच बिचमा
ल है त जान्छौँ। मैले बिच बिचमा देखाउँछ, म ड्राइभ गर्छु। अब यो बिहान भर्खर उसले मलाई एउटा मिम सेयर गरेको थियो क्या, त्यो चाहिँ के भन्दाखेरि के ए मलाई धेरै त्यो चाहिँ के हो भन्दाखेरि केही राम्रो हुनलाई चाहिँ केही नराम्रो हुन्छ अरे क्या।
भन न।
त्यही भएर अब हाम्रो चाहिँ अब राम्रै हुनलाई पछि राम्रो ठाउँमा हुनलाई होला अहिले नराम्रो भएको, त्यही सोचेर अब नरुनी भन्दा नि अलिअलि आँसु निकालेर छोड्नु पर्ने। म त अस्ति रोइरहेको छु, रुन आउँछ म त एकदम।
उता साथीहरू अस्तिदेखि 1 महिना अघिदेखि रुन थालेको।
सफ्ट हार्ट छ, सफ्ट हार्ट छ क्या मेरो, होइन मेरो र
म कस्तो, म चाहिँ कति कन्ट्रोल गर्छु भन्नाले मलाई चाहिँ झट्टपट्ट आँसु आउँदैन है, अनि ऊ रुन्छ, अनि म कति कन्ट्रोल गर्छु गर्छु गर्छु, तर आँसु चाहिँ झर्छ, तर म त्यसरी देखाउन चाहिँ देखाउँदैन।
सफ्ट सफ्ट ऊ चाहिँ अलिकति हार्ट के भन्छ, हार्ट उयो टाइपको स्टिल हुन्छ नि, स्टोन टाइपको छ भने हार्ट चाहिँ मेरो चाहिँ सफ्ट टाइपको छ क्या। अलिकति अलिकति केही हुँदा पनि फिसरिक्क आँसु झर्छ क्या, झार्दिनँ भन्दा भन्दा नि झर्छ एकदम।
फिसरिक्क आँसु झरिहाल्छ।
मन कमलो क्या, कमलो, मन एकदम कमलो छ, म मान्छे कमलो हो क्या, मसिनी कमल
हेर्नु न, ज्यान हेरेर नि थाहा हुन्छ नि कमालो छ कि छैन।
होइन तर एकदम
जस्तो ज्यान छ त्यस्तै छ मन पनि, मेरो पनि जस्तो ज्यान छ त्यस्तै छ मन पनि।
है तर है किन त्यस्तो हुन्छ?
हो साँच्ची त हो नि, हो कि होइन भन न।
एकदम सफ्ट हार्ट हुन्छ नि, एकदम केही भयो भने नि एकदम सहनै नसक्ने टाइपको हुन्छ नि, मलाई एकदम धेरै गाह्रो हुन्छ नि।
तिमी नसक खै अब थाहा
किन किन गाइज, किन होला त बसन्तीलाई यस्तो हुन्छ, जान्न चाहनुहुन्छ भने
जनता जान्न चाहनुहुन्छ होला है त। अब यो कुरा चाहिँ खोजेर आऊँ ल साथीहरू, ल अहिलेलाई चाहिँ गएको, बाई बाई।
मलाई थाहा छैन, सबैलाई यस्तै हुन्छ होला त। Bye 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 bye.
यस्तो यस्तो धनी मान्छेहरू हेर्नु त, कम त पेट्रोल हाल्छ उसले। म त कस्तो प्रिन्सेस ट्रिट भइरहेको छु कि गाइजहरू। अब बोयफ्रेन्डै चाहिँदैन कि गर्ल के अरे बेस्ट फ्रेन्ड भएपछि यतिको चाहिँ हुनु पऱ्यो है, गाडीमा पुरा पेट्रोल हाले हाले घुमाउन लाने। के चाहियो र जिन्दगीमा यतिको साथी भएपछि बोयफ्रेन्ड किन चाहियो र? बोयफ्रेन्डसँग घुम्न जानै पर्दैन, बोयफ्रेन्डले घुमाउनै पर्दैन।
के भयो
के किन भयो
के भयो के भयो? हाँसो त अनि।
त्यस्तो धनी मान्छे हेर्नु त, पैसा हातमा, रिच गर्ल
ओ पैसा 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 दियो यार गाइज, कोहीसँग नि काम छैन, काम छैन, जानु छैन।
हेर्नु त, रिच। ओ एलबीको पर्स, ओ एलबी, ए एलबीको पर्स,
ओ एलबी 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 यो बोके यो बिल राख्यो भने मैले पेट्रोल यार गाइज, म त भिखारी हुनु भएपछि पेट्रोल हालेर।
ओ एलबी, ओ म्याम एलबी, एलबी बोक्ने मान्छेसँग पैसा छैन अनि।
आमाम एलबी एलबी एल
ओ कस्तो राम्रो भ्यू, वा यहाँ पाइप हेर्नु त, नेचर त लास्ट मन पर्यो मलाई त है, दामी।
बाइकमा आउन त ओ my God, यस्तो लभली चुम्मा है।
यहाँ दामी मजा आउँछ।
बाइकमा आउन के यस्तो यस्तो रोडहरूमा बाइकमा आउन कति मजा आउँछ।
त्यो देखिनु टाइपको होइन, यो सिन्धुलीको बाटो जस्तो लाग्छ कि म चाहिँ त्यस्तो नेपाल घुमेको थिएन नि त।
कस्तो दामी के सर कपल्समा चारजना टक्क, तिम्रो जोडी मेरो जोडी बाइकमा।
मेरो जोडी कहिले हुँदै
ओए ड्याम रहेछ, ओए क्या दामी। ए मैले झ्याल खुल्लै पारेको रहेछ, त्यसो पनि रहेछ।
होइन शीतल हावा आइरहेको।
ए वा वा वा, ओ my God, हेर्नु त कत्रो ड्याम। अहिले मोबाइल निस्केला भनेर डरेँ। वा कस्तो राम्रो होटेलहरू रहेछ त्यो त।
के ओन्सेनतिर पनि कसको वर्किङ भएको होइन त?
ए ए कुसासु त गाउँ छ, बाटो नि नराम्रो छ, घुम्ती घुम्ती छ भन्थ्यो त। अनि यस्तो त केही नै थाहा पाएन त मैले त, कि तिमीलाई आएर के कुसासु भनेर कुसासु त एउटै हुनु भन्थ्यो।
कसले भन्थ्यो? छैन त। खोइ कुसाचु त कुसाचु नै हो गाइस, अरू हान्यो क्या हो? खोइ यही कुसाचु, तिम्रो हानेकै कुसाचु।
अनि कस्तो बाटो छ भन्थे सबैजनाले, गाउँ छ माथि त भन्थे। अनि यो त के गाउँ भयो त नि, अनि यतिको बाटोमा त गाडी भएपछि त नि लास्ट दामीको।
खोइ के होइन र?
ए वाउ,
दामी दामी। हारी त गाउँ नै त हान्छ
ओइ नेपालमा भयो भए त यो पुलमा रोके रोके टिकटक बनाएर यो पुल भाइरल भइसक्यो है,
भाइरल हुन्थ्यो। अब हामी घर भने रोक्नु रहेछ त,
भाइरल भइसक्यो क्या नेपालमा भएको भए त कसम।
होइन हुँदो रहेछ अरे क्या। खासमा चाहिँ राम्रो हुनको लागि या केही हुनको लागि चाहिँ नराम्रो भएपछि राम्रो हुनको लागि चाहिँ नराम्रो हुन्छ अरे क्या पहिला।
नराम्रो
अनि त्यतिखेर चाहिँ हामीसँग एकदम क्यापेसिटी हुनुपर्छ अरे क्या।
त्यो सिचुएसनलाई सम्हाल्नु
अनि त्यो सिचुएसनलाई सम्हाल्ने एकदम क्यापेसिटी हुनुपर्छ। अनि क्यापेसिटी भएन भने चाहिँ त्यतिखेर मान्छे डिप्रेसनमा गएर मर्छन् होइन। अब कुनै टाइममा हामी पनि मर्थ्यौँ होला। त्यतिखेर त्यो चाहिँ कुन टाइममा भने मैले लाइफमा एकचोटि भोगेको छु मर्ने सिचुएसन चाहिँ कहिले आयो भने म जापान आएर 6 मन्थ चाहिँ मैले कामै नगरेर अनि भयो नि त, आएर 6 मन्थ काम नै गरिनँ नि त।
कहिले
अनि एकदम त्यो रुम बस्दा बस्दा त फ्रस्ट्रेसन हुने रहेछ क्या। अनि नयाँ ठाउँ, नयाँ ल्याङ्ग्वेज, नयाँ जेरो ल्याङ्ग्वेज थियो नि त। अनि त्यतिखेर अनि न कसैको सपोर्ट साथ हुन्छ नि त। अनि घर परिवारले चाहिँ त्यतिखेर चाहिँ त्यो टाइममा चाहिँ फ्यामिली त्यस्तो पऱ्यो भने चाहिँ मान्छे सुसाइड गर्नुको कारण चाहिँ त्यो हो। फ्यामिलीले चाहिँ त्यतिखेर के भनेको थियो भने हुन्छ, गरिदिन्छ, टेन्सन गर्नु पर्दैन, सक्छ भन्ने टाइपले मोटिभेसन हुन्छ नि। अनि त्यस्तो दिएन भने चाहिँ मान्छेले सुसाइड गर्दो रहेछ भनेर चाहिँ मैले त्यतिखेर मेरो माइन्ड चाहिँ सुसाइडसम्मै पुगेको थियो क्या त्यतिखेर।
हो
मतलब कि त्यो फ्रस्ट्रेसनसँग के गर्ने अनि कस्तो भनेर। अनि मैले अनि त्यतिखेर चाहिँ माइन्डमा रियलाइज गर्थेँ कि मान्छेहरूले कसरी सुसाइड गर्छ। अनि मैले लाइफमा कहिले नि सुसाइडको त्यो थट हुन्छ नि, त्यो थट कहिले पनि ल्याउँदैन कि माइन्डमा म सुसाइड गर्छु भन्ने टाइपले होइन। तर अनि मैले सोच्थेँ क्या मान्छेहरूले किन यस्तो सोच ल्याउँछ भनेर सोच्थेँ होइन। तर त्यो सिचुएसनमा गएपछि मान्छेहरू त्यस्तै पुग्दो रहेछ भनेर चाहिँ त्यो सिचुएसनको त्यो हुन्छ नि के भन्छ त्यो पनि रियलाइज गरेको छु क्या। त्यो फिल हुन्छ नि, त्यो फिलिङ पनि मैले एकचोटि रियलाइज गरेको छु क्या।
फिल आफूले फिल गर्यो।
कति कति भोगे अप एन्ड डाउन हुन्छ नि लाइफमा, जन्मेर यत्रो भइसक्यो अनि अब त 5 वर्ष भइसक्यो आफूले स्ट्रगल गरेको, यति up and down up and down up and डाउनमा त भोगिसक्यो क्या लाइफमा। यति लाइफले यति ठक्कर दिइसक्यो, कति राम्रो कुरा कति नराम्रो कुरा होइन, त्यो थाहा भइसक्यो क्या। अनि त्यही भएर चाहिँ एउटा मात्र हो कि लाइफमा यति नराम्रो सिचुएसन आउँछ, यो आउँछ, गल्तीहरू हुन्छ होइन, हुन्छ, बिग्रिन्छ, तर त्यतिखेर चाहिँ कहिले पनि आफ्नो माइन्डमा थट नलिएर आउनु कि म सुसाइड गर्छु भनेर। मेरो एउटा बेस्ट सजेसन चाहिँ हुन्छ नि, मान्छे हो, मान्छेबाटै गल्ती हुन्छ अनि त्यही गल्तीबाट नै सिक्ने हो हामीले भन्ने हुन्छ। गल्ती नगरिकन त कसरी सिक्छ र होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर गल्ती गर्नुहोस्, त्यसबाटै सिक्नुहोस्, तर गल्तीबाट सिक्नुपर्छ है, फेरि बिग्रेर झन् बिग्रेर हिँड्नुहुन्न भन्ने कुरा हो। त्यही हो, रियलाइज गर्नुहोस्।
त्यही हो। हस् त, धन्यवाद।
धन्यवाद। मेरो
आइपुगेँ मै कुसाचु कुसाचु।
साँच्चै पार्किङ चाहिँ कता राख्ने हो?
उफ कस्तो गनाउने रहेछ गाइजहरू। ओ my God, छ्या you you अस्तिको मान्छे त गनाएको थिएन त यस्तो त।
अस्ति त त्यो त खुल्ला, यो नि खुल्ला नै।
ओह यो त लास्ट गर्नु। हेर्नु त गाइज कस्तो भिडभाड। ओ my God, हेर्नु न के मनाउला जापानिजहरू। वाह हेर्नु त कति राम्री राम्रीहरू हो। ओ my God, छि गनायो गाई। हेर्नु न यस्तो छ है यो चाहिँ गाई। भित्र हो त्यो चाहिँ, खै अब कुन चाहिँ भित्र हो?
कहाँ भित्र? भित्र त भित्र हो भने।
ए हेर्नु त के हो यो, कति घिन लाग्ने हो र, गनायो।
यो चाहिँ कुसाचु ओन्सेन।
फोटो चाहिँ एउटा एउटा खिचौँ न अब। चाहिँ
याहू, हामी पनि आयौँ। लास्ट गनाउनु रहेछ, म त सकिनँ गनाएर। मिस त्रिसा,
हेलो, मैसरी
हेलो, कस्तो लाग्यो हजुरलाई कुसाचु ओन्सेन?
राम्रो।
रिभ्यू दिनुहोस् न।
अलिकति स्मेल चाहिँ एकदम नराम्रो पनि नराम्रो,
हाम्रो पनि होल्डिङ यहीँ हुन्थ्यो है, हाम्रो पनि यहीँ हुन्थ्यो निश्चय।
तर ठाउँ चाहिँ राम्रो।
राम्रो रहेछ हौ त्यस्तो गाउँ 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 भन्थ्यो सबैजनाले।
ल
यहाँ हेर्नु त गाइजहरू, यसरी के भन्छ अरे खुट्टा डुबाएर बस्न मिल्ने ठाउँ पनि रहेछ। अनि हामी चाहिँ भ्लगर भएपछि सबले हेऱ्यो, लाज लाग्यो मलाई, मैले त्यसरी देखाएको त।
यस्तो हुन्छ, युट्युब च्यानल के छ तपाईँको भनेर सोध्छ, तर 25जना फलोवर्स भनेर फेरि छोडिदिन्छ नि तिनीहरूले होइन।
हेर्नु न गाइज,
ड्रेस पनि लाउनु मिल्दो रहेछ, तर यो चाहिँ होटलकै होला सायद। I think hotel stay गर्ने होला।
यसो होटलहरूको वा हेर्नु न यहाँ चाहिँ,
ए फोटो खिच्ने ठाउँ यो रहेछ नि त, त्यहाँबाट चल्दैन।
ए हेर्नु न यसरी बाफ आउँदो रहेछ। यो चाहिँ बाहिरको हो, ओन्सेनहरू त भित्र नि छ नि। यो चाहिँ बाहिर, यो यत्तिकै राम्रो नि।
हुन्छ। ए फोटो चाहिँ यहाँबाट खिच्नु, यहाँबाट चाहिँ देखाउनु।
हेर्नु न गाइस, ओ तातो पानी है गाइस, तातो पानी, यो चाहिँ तातो पानी, तातो पानी। यस, मान्छेहरू त तर धेरै नै हुँदो रहेछ हौ, तोमारु गर्न आउने भएर होला।
त्यस्तो गर न, मुनिबाट यस्तो गरेर
आज त अँध्यारै देखेको छु चस्मा लाएर होला।
नभन न, रात परेछ चाँडै भन न।
न रात परेछ क्या हो, काला काला सा दिख रहा है। यो हेरेर गाइस, यो केटी मान्छे भएपछि एउटा ज्याकेट र झोला बोकिदिने मान्छे चाहिँ चाहिँदै रहेछ क्या घुम्ने आउनु बेलामा।
खाँचो के अरे सम्पर्क गर्नु होला कोही मेरो ब्याग बोकिदिने मान्छे छ भने प्लिज मलाई सम्पर्क।
लास्ट हेर्नु न गाइजहरू, म त यो बोक्दा भारी बोक्दा बोक्दा दिक्क, यो यसो एउटा दुईजना मान्छे बोकेर चाहिँ आउनु पर्ने रहेछ क्या बोक्दिनँ होला। ल है गाइज, वाउ, A
हजुरले मेरो यहाँ फोटो खिचिदिनुहुन्छ अब? Please photo please.
हामी नि ओन्सेन आयौँ है।
लाई यहाँ चाहिँ भित्र छिर्दैन।
याकिनिकु नि रहेछ, राम्रो रहेछ हौ ठाउँहरू, त्यस्तो नराम्रो भन्ने।
कस्तो हुन्छ र गाई
किन हो त्यस्तो लाइन, के खानाले हो?
खानेकुरा भेट्छ अन्त नखाने, खानु मन छ भने खाने।
नखाने।
मलाई चाहिँ मन छ नि त्यो सफ्ट चाहिँ मलाई मन पर्दैन, सफ्ट आइसक्रिम चाहिँ मलाई। घिउ नै मात्र पाउँछ यहाँ त गाइज।
वाह
हामीलाई घिउ मन पर्दैन।
वाह, यसरी बसेर खाने। हामी चाहिँ के खाने ल?
खाने त खाने, तर खानेवाला केही हुनु परेन होइन र।
ट्याक्स फ्री रे हो, के हो यो? वायु फ्याक्ट्री रे। पर पार्क मात्सुदो बसु मोनुमेन्ट जापान छ। यता हो रहेछ माथि, के हो यहाँ माथि माथि
ट्रेकिङ हो कि अरे, जाउँ न।
जाने? गाइज हेर्नु न के छ यो माथि, तर सिँढीमाथि के छ त, के छ त?
मर्निङ म्यानहरू त्यो रातो रातो के के भएको ठाउँ पनि गएको थियो है।
त्यही त हो, यतै होला,
त्यो चाहिँ गर्दा यतै हो, माथि जानु पर्दो रहेछ भनेको।
ओ गाइज हेर्नु त, ओइ के हो? What is this? Tan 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 tan.
Guys पाप धुन्छ अरे यस्तो गर्ने, कस्तो सिकाएको थियो होइन, यस्तो होइन, यस्तो गरेर
खै क्यामेरा दामी रहेछ माछाले। खै हाम्रो बाहिर बाहिर मात्रै घुम्यो, थाहा नै पाएन कि।
खाने अलिकति अलिकति कोही सेचिमे गर्ने मान्छे चाहियो क्या गाइस हामीलाई। खाने ठाउँ पनि त्यस्तो बढिया, खाने ठाउँ पनि त्यस्तो,
खाने ठाउँहरू पनि त्यति साह्रो छ र छ, तर हामीलाई थाहा नभएर हो कि।
यस्तो भयो, यो ठाउँमा चाहिँ उयो गर्नुपर्ने रहेछ क्या, स्टे गर्ने टाइपको रहेछ क्या।
सेचुमे गर्ने मान्छे भयो भने चाहिँ
स्टे गरेर चाहिँ ओन्सेन स्टे गरेर चाहिँ अनि ड्रेसहरू लाएर कि मन लाएर घुम्ने ठाउँ रहेछ कि। अनि हामी चाहिँ
खै हामी त म त थाहा नै पाइनँ कता हो कता घुम्ने ठाउँ है। यही मात्र देखेँ हो मैले त, एउटा चाहिँ टोमाटो गऱ्यो भने चाहिँ बल्ल भित्रभित्र छिर्न पाउने होला कि होइन, स्टे गर्ने गरेर आयो भने।
त्यो प्लस साँच्चै त यही हो कि त ओन्सेन छिर्नु पर्यो। ओन्सेन छिर्न नि कहाँ कुन चाहिँ होटलमा छिर्ने भनेर यहाँ हेर्दैछु क्या म। स्टे नै गर्नुपर्ने, स्टे नगरिकन ओन्सेनमा त छिर्नु पऱ्यो क्या गाइज हामीलाई। स्टे चाहिँ गर्नु भएन।
स्यो गनाएरै गनाएरै
अब त पऱ्यो, नानीहरू भएन थोरै भयो नि, 5% त नारीहरू थाक्यो गाइस।
5% भयो। ऊ मलाई हेर्छ, म उसलाई हेर्छु।
गाइज पब्लिक रियाक्सन हेर्ने हो, यहाँ यत्रो मान्छे छ, यसको रियाक्सन हेरे। यत्रो मान्छे छ यहाँ र यसको रियाक्सन, यो पागल हो यो। ओइ बाउलाई यहाँ र गाइस डन्नी जस्तो देखा। तपाईँ अलिकति दुब्लाउनु पऱ्यो म्या रे, यत्रो गुम्बाकिनबाट 2 घन्टा ड्राइभ गरेर खाना लिएर आएको यहाँ।
गाइस भ्यू देखाउँछु ल।
अहिले त्यहाँनिर अहिले जानु पब्लिक रियाक्सन पनि देखाउँछ भन्नु।
यो चाहिँ बेलुका हुन लाग्यो भने यस्तो छ है भ्यू।
म यस्तो छु है, गर्मी भयो अब त, केही त छोडा
छैन यस्तो देखाउँछ
म त 2 मिनट चढिदिन्छु ल।
ल। से नो। थाक्यो त्यो मान्छे, थाक्यो थाक्यो थाक्यो। वाउ दामी। हामी घरि चढ्ने घरि झर्ने, टाइम पास त्यस्तै भइरहेको गाइस हाम्रो चाहिँ। अयो म त सक्दिनँ अब त। वाउ गाइस हेर्नु न इभिनिङ भ्यू। अब लाइट बल्न स्टार्ट भयो, राम्रो हुँदैछ त्यतातिर। कसै भनेको पागलले। ऊ
चस्मा लगाएर गर्ने ल।
म त गर्दिनँ। ल थाक्यो गाइस।
गाइस दिनभरि घुमेर 2 बजे त आएको थियौँ, रात परिसक्यो, 6 बजिसक्यो अब चाहिँ। दामी दामी रहेछ ठाउँ चाहिँ, पिसफुल। आजकलले साइक्लिङ चाहिँ हामीलाई राम्रो होइन कि पिसफुल मनपर्छ, शान्त बाटो।
यस्तो यस्तो मनपर्छ, शान्त त्यो धेरै मान्छे नभएको ठाउँमा मनपर्छ क्या।
त्यो भिडभाड एकदम मन पर्न छोडेर अहिले चाहिँ अलिकति 2-3 दिन भिडभाड पनि डुल्यौँ क्या हामीले, मन परेन क्या हामीलाई।
कति झिझार लाग्ने झ्याउ लाग्ने।
झिझार गाडी चलाउनु पनि त्यस्तै रस बाटो रस रस हुँदो रहेछ यहाँ भए त यस्तो नि हुँदैन। अनि त्यही भएर पिस पिस ठाउँमा आएको थियौँ। दामी रहेछ ठाउँ। हामी चाहिँ यहीँ भिडियो इन्ड गर्छौँ। मन परेमा like share comment है।
Like share subscribe and share पनि गरिदिनु न हौ।
अस्तिदेखि है, अस्तिदेखि चाहिँ हाम्रो भिडियोमा 5जना पनि फलोवर्स इन्क्रिज भएको, 60जना बढ्न 8जना।
5जना रे 8जना, 8जना फलोवर्स बढिसक्नु भयो दुईजनामा 2 दिनमा।
प्लिज यसरी नै माया सपोर्ट गरिदिनु होला। यहाँ भिडियो आउँदै गर्छ, माया गर्न नबिर्सिनु होला।
हेर्दै गर्नु होला।
新しい人だったらチャンネル登録絶対お願いします。ぜひぜひぜひお願いします。
जेही
じゃあね、みんなさよなら。バイバイ。
sayonara, by by.